मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। आफ्नो सारगर्भित मन्तव्यको लागि बागमती प्रदेश सरकारका निवर्तमान मुख्यमन्त्री माननीय शालिग्राम जमर्कटेलज्यूलाई आफ्नो मन्तव्यको लागि स्टेजमा निम्त्याउँछु।
धन्यवाद यो कार्यक्रम सञ्चालकज्यू। एकीकृत छात्रावास समुद्घाटन समारोह तथा चैलुङ नमुना पर्यटकीय गन्तव्य गाउँ प्रवर्धन कार्यक्रम उद्घाटन समारोहका सभापति एवं यस गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि नेपाली क्रान्ति नायक, गणतन्त्रका नायक, ग्रामीण विकासको सूत्रधार, नेपाल सरकारका पूर्व सम्माननीय प्रधानमन्त्री, नेकपा माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल प्रचण्डज्यू, संविधान सभाका सदस्य पुष्पविक्रम मल्लज्यू, त्यसैगरी प्रदेश सभाका सदस्य मायादेवी शर्माज्यू, जिल्ला समन्वय समिति धादिङका प्रमुखज्यू, छिमेकी गाउँपालिका गोर्खाका गण्डकी गाउँपालिकाका अध्यक्षज्यू, सबै राजनीतिक पार्टीका नेता साथीहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सबै आदरणीय अतिथिज्यूहरू, निर्वाचित जनप्रतिनिधिज्यूहरू, कार्यकारी प्रमुख सहित सबै कर्मचारी साथीहरू र उपस्थित तपाईँ सम्पूर्ण बेनिघाट रोराङ गाउँपालिकावासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र आज हामीले यो बेनिघाट रोराङ गाउँपालिकाले जे सुरुवात गर्न लागेको छ यो सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मैले यहाँहरूको बिचमा धेरै विषय राख्नु छैन, म छोटोमा केही विषयहरू राख्न चाहन्छु। पहिलो कुरा, आज बेनिघाट रोराङ गाउँपालिकाले जुन अभ्यास गर्न लागेको छ विशेषतः शिक्षाको क्षेत्रमा, अहिले हाम्रा विद्यालयहरू खाली भएका छन्, विद्यार्थीहरू कम छन्, शिक्षकहरू अहिले विद्यार्थी भन्दा बढी हुने स्थिति बनेको अवस्थामा हामीले पहिलादेखि नै जब यो राज्य पुनर्संरचना भयो त्यति बेलादेखि नै विद्यालयहरूलाई अब आवासीय मोडेलमा लानुपर्छ र अहिलेको पाठ्यक्रमहरूलाई अब सिटिभिटीले पढाउने प्राविधिक शिक्षालाई थप गर्नुपर्छ 12 क्लाससम्म भनेर प्रदेशमा आवाज उठाउँदै आयो। त्यो कुरा सम्भव भएको थिएन। बागमती प्रदेश सरकारको नेतृत्व गर्दै गर्दा म आफैले त्यो नीति पास गरेर हामीले यो बागमती प्रदेशमा अब कार्यान्वयन गर्नुपर्छ भन्नेमा हामी अगाडि बढ्दै गर्दा योभन्दा अगाडि पनि केही आवासीय विद्यालयहरू बनाउनलाई बागमती प्रदेश सरकारको तर्फबाट बजेटहरू विनियोजन भएको थियो। त्यसैले अहिले जुन यो बेनिघाट रोराङ गाउँपालिकाले एउटा सुरुवात गरेको छ, अब विद्यालयहरू अनिवार्य रूपमा आवासीय मोडेलमा लानै पर्छ र पाठ्यक्रम बदल्नै पर्छ। अब पाठ्यक्रममा हामीले प्राविधिक शिक्षा, विशेष त मैले गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू र सबै वडाध्यक्षज्यूहरूलाई मैले पटक पटक सबै कार्यक्रमहरूमा अनुरोध गरेको कुरा भने अब हामीले हाम्रो पाठ्यक्रममा सिटिभिटीले पढाउँदै गरेको नर्सिङ र इन्जिनियरिङ सहितको कोर्स 12 क्लासमा हामीले पढाउनै पर्छ। होइन भने हामीले भनेको व्यवहारिक शिक्षा, व्यावसायिक अध्ययनपछि व्यावसायिक बन्ने शिक्षा हामीले प्राप्त गर्न सक्दैनौँ। बेरोजगार मात्र उत्पादन गर्ने थलो शिक्षा बन्दछ अथवा विद्यालयहरू बन्द छन् भनेर त्यो अहिले हामीले सुरुवात गरेका छौँ। संक्षिप्तमा मैले यो विषयमा आज बेनिघाट रोराङ गाउँपालिकाले जो सुरुवात गरेको छ एकीकृत मोडेलमा, यो मोडेल सफल पार्नुपर्छ। तपाईँ हामीले आफ्नो ठाउँबाट, मेरो ठाउँबाट मैले गर्नुपर्ने सहयोग यहाँहरूलाई म निरन्तर गर्नेछु। त्यसको साथसाथै बेनिघाट रोराङ गाउँपालिकामा यहाँ तपाईँहरू सबैले मसँग विकासका कुराहरू गर्नुभएको छ। 63 सालदेखि यो क्षेत्रको बाटो, खानेपानी, विद्यालय लगायतका सिँचाइ लगायतका सबै संरचनाहरू निर्माणमा मलाई लाग्छ मैले धेरै महत्त्वपूर्ण सहयोग गरेको छु। तर त्यो पर्याप्त छैन। हामीले 1 नम्बर वडादेखि 10 नम्बर वडासम्म सन्तुलित विकास गर्नु छ। प्रादेशिक सडक गुरु योजनामा यो गाउँपालिकाका 4वटा सडकहरू अहिले पनि परेका छन्। त्यसैले चितवनसँग जोडिने सडकहरू यहाँ छन्। तपाईहरूले छिटो विकास होस् भन्ने अपेक्षा गर्नुभएको छ। क्रमशः विकास हुँदैछ, काम हुँदैछ सडकहरूमा। यस्ता अहिले बिदाङ आउने जस्ता सडकहरू 5-7वटा सडकहरू यही क्षेत्रमा काम भइराखेका छन्। म यो कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी अब हामीले विशेष त उत्पादनको क्षेत्रमा कुन मोडेल बनाउने, अहिले हामी सबै निर्वाहमुखी टुक्रे उत्पादन प्रणालीमा छौँ। अब हामीले समुदायलाई उत्पादनसँग जोड्ने, हाम्रा उत्पादनहरूलाई समुदायमा परिणत गर्ने तिर हामी जानुपर्दछ। त्यसरी गयौँ भने मैले अघि बिहान बेनिघाट रोराङ गाउँपालिकाले अर्को एउटा अभ्यास पनि सुरु गरेको रहेछ, बाख्रा पालन केन्द्र। मैले त्यो बिहान हेरेँ। म पालिका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, अब हामीले त्यसलाई केन्द्र बनाएर 400-500 किसानलाई हामीले बेनिघाट रोराङभरिका बाख्रा पाल्न लाउनुपर्छ। त्यसपछि मात्रै हाम्रा किसानहरू बाख्रा व्यवसायी बन्न सक्छन्। 400-500 किसानलाई हामीले कुखुरा पाल्न लाउनुपर्छ सडकको छेउमा, अनि मात्रै किसानहरू व्यवसायी बन्न सक्छन्। सुन्तला खेती गर्ने हो भने, फलफुल खेती गर्ने हो भने हामी त्यही समुदायमा जानुपर्छ। अहिले हाम्रो कार्यक्रमका प्रमुख अतिथि ज्यूलाई थाहा छ, उहाँले एउटा विकासको सन्दर्भमा एउटा नयाँ मोडेल अगाडि सार्नु भएकै यो कृषि क्षेत्रमा। हामी बदनाम छौँ कहाँ भने कृषिमा जब हामी व्यक्तिगत रूपमा अनुदानहरू दिन्छौँ, त्यो व्यक्तिगत अनुदानले समृद्धिमा त्यसले सहयोग गरेन। एक आर्थिक वर्षको कार्यक्रम असार मसान्तमा फरफार भइसकेपछि, भुक्तानी लिइसकेपछि त्यो सकियो, त्यसले के उपलब्धि गर्यो भन्ने हामीलाई केही पनि जानकारी नहुने। त्यसैले अहिले म आफै बागमती प्रदेश सरकारको नेतृत्वमा हुँदा समुदायमा आधारित उत्पादनको मोडेल भनेर हामीले एउटा नीति बनायौँ। त्यो नीति अहिले कार्यान्वयनमा गइराखेको छ। बेनिघाट रोराङ गाउँपालिका अहिले नयाँ 35वटा बागमती प्रदेशका 35वटा पालिकाहरूले सम्झौता गरेर 25 जनाको समूह अनिवार्य चाहिन्छ। त्यसमा हामीले के व्यवसाय गर्ने हो, बेनिघाट रोराङ गाउँपालिका त्यसमा छुटेको जस्तो मलाई लागिराखेको छ। त्यसमा हामी अगाडि बढौँ र हामीले हाम्रो टुक्रे र निर्वाहमुखी किसानहरूलाई अब व्यवसायीकरण गर्ने भनेको समुदायमा लगेर मात्रै हो। समुदायभन्दा बाहिरबाट हामीले अब हाम्रो यो टुक्रे प्रणालीलाई उत्पादन र व्यवसायी बनाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि म दोस्रो कुरा यो राख्न चाहन्छु। तेस्रो कुरा, पर्यटकीय हिसाबले यो हाम्रो असाध्यै राम्रो ठाउँ हो। यहाँ अहिले मात्रै कमल सापकोटाले भन्नुभयो, पर्यटन बोर्डको उपाध्यक्षले, यहाँ आज धेरै पर्यटकहरू काठमाडौँबाट आउनुभएको रहेछ।
म उहाँहरूलाई यहाँ हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूले राम्रोसँग हेर्नुहोस्, तपाईँहरूले अध्ययन गर्नुहोस्, तपाईँहरू यो क्षेत्रको विज्ञ हुनुहुन्छ। हामीले यहाँबाट गर्नुपर्ने सहयोग गरौँला। यी डाँडा काँडाहरू, हिमाल देखिने डाँडा काँडाहरू एउटा रमणीय ठाउँ, यसलाई पर्यटन क्षेत्रमा रूपान्तरण गर्नको निम्ति यहाँले योजना बनाउनुहोस्। यति कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र अन्तमा म हाम्रो कार्यक्रमका प्रमुख अतिथि जो ग्रामीण विकासको सूत्रधार, ग्रामीण राजनीति चेतनाको सूत्रधार, त्यसको कमान्डर आज यहाँ आइपुग्नु भएको छ। उहाँलाई यी सबै डाँडा काँडा भूगोलहरू थाहा छ। उहाँलाई धेरै कुरा हामीले भनिरहनु पर्दैन। मलाई लाग्छ अहिले यही बाटो पनि उहाँ नै प्रधानमन्त्री हुँदाखेरि प्रदेश र सङ्घको समपूरक योजनाको बाटो हो, उहाँ प्रधानमन्त्री हुँदै परेको बजेट हो यो। यस्ता थुप्रै योजनाहरू धादिङमा पनि आएका छन्। हाम्रो गण्डकी गाउँपालिकाको अध्यक्षले विशेष गरी यो चोरौदी र हाम्रो यही गाउँपालिका र उतापट्टि गण्डकी गाउँपालिका जोड्ने पुलको बारेमा जुन चासो तपाईँहरूले राखिरहनु भएको छ, हाम्रो यो गाउँपालिका वासी र गण्डकी गाउँपालिका वासीहरूले जुन चासो राखिरहनु भएको छ, त्यसमा हाम्रो प्रमुख अतिथि ज्यूलाई थाहा छ कि त्यसमा बजेट अलिकति कम भएर टेन्डरमा लागेको छैन। त्यसमा अलिकति बजेट थपिदिने बित्तिकै त्यो टेन्डरमा लाग्छ। त्यसको निम्ति पहल गरिदिनु हुन म उहाँलाई विशेष आग्रह गर्न चाहन्छु। त्यो हाम्रो असाध्यै धेरै चासो र पेचिलो विषय बनेको छ, जनताको माग बनेको छ। यति कुरा यहाँहरूको बिचमा राख्दै चिउरी, चेपाङ, चमेरो लगायतका थुप्रै, गृहिणी महिला लगायतका थुप्रै प्रदेशका राम्रा कार्यक्रमहरू सुरुवात भएको छ यो गाउँपालिकामा। म यहाँहरू सबैलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै गाउँपालिकाले जुन विकासको गति बढाएको छ, तपाईँहरू अगाडि बढ्नुहोस्। मेरो ठाउँबाट यहाँहरूलाई पूर्ण सहयोग हुनेछ। यही कुरा राख्दै र हाम्रो आदरणीय प्रमुख अतिथिलाई यो बेनिघाट रोराङ गाउँपालिका विकट ठाउँ विधाङमा हार्दिक स्वागत सहित मेरो भनाइ टुङ्ग्याउँछु। हस्त नमस्कार, अभिवादन।
बेनिघाट रोराङ गाउँपालिकावासीको लागि अत्यन्तै महत्त्वपूर्ण सम्बोधनको लागि निवर्तमान मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद छ। अब समयको दबाब पर्यो, समयको चाप पर्यो, पाबन्दी रह्यो। अबको मन्तव्य आजका प्रमुख अतिथिज्यूको रहनेछ। बाटोमा, चोकमा माथि माथि रहने सम्पूर्ण महानुभावज्यूहरूलाई आजका प्रमुख व्यक्तित्व, केन्द्रीय व्यक्तित्व, आजका प्रमुख अतिथिज्यूको मन्तव्य सुन्नको लागि म।